धर्कालाई हेर्ने हो भने त सेलिङ आएको छैन।
होइन, सबै माइनसै गएर सेलिङ नआए पनि माथि जान खोज्दाखेरि अलिकति अवरोध सिर्जना भयो क्या, त्यही भन्न खोजेँ।
त्यो त त्यही त माथि होइन भने 2% प्लस
त्यो।
आजको भोलि कहाँ हुन्छ हौ दाजु।
भएको एकमा आयो त लास्टमा सेलिङ त भएको छ।
आज र भोलि होइन, दुई तिनपल्टै यस्तो भयो क्या, त्यही भएर हो। हुन त मार्केटै पनि त्यस्तै छ।
त्यो माथि टुप्पो बनाएर तल आयो कि।
मार्केटै पनि राम्रोसँग बढ्न सकेको छैन, ओभरअल मार्केटमै सेलिङ देखिएको छ कि देखिँदैन। अब आज तपाईँको विकास ब्याङ्कले पनि राम्रो गरेको थियो, नन लाइफले पनि राम्रो गरेको थियो, त्यति गर्दा गर्दा नि मार्केट माइनस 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 माइनसतिर जान खोज्छ, के भन्ने अब।
किन भन्दाखेरि यति बेलाको ठाउँ एकदम अभियस छ क्या दाजु, अभियस भन्नुको मतलब सबैलाई थाहा छ कि यो ठाउँबाट बढ्नेछ, तर एकछिन बढ्ने तरिका त चेन्ज गर्नु पर्यो नि। मार्केटले सिधै उडेर त जानु भएन नि होइन। अभियसमा अझ हुन्छ नि हिन्ट त दिनु भएन नि त फर्दर। त्यही भएर मार्केटमा अलिकति चपी प्राइस एक्सन हुनु पर्यो।
अझ मार्केटको अलिक
एकछिन तपाईँहरूलाई डाउटमा राख्नु पर्यो, हो त साँच्चै नै। अस्ति तपाईँहरूको डाउटलाई अझ बुस्ट गर्नुको लागि नेप्सेको 3 डेजको तिनवटा लामो लामो चाहिँ नि माराबुजु क्यान्डल बनाइवरी चाहिँ नि 53 45लाई ब्रेक नगरेर त्यहीँनिरै ब्रेक गर्नुको साटो ब्रेक लायो होइन। यस्तै यस्तै कुराहरू चाहिँ अलिकति भिन्न छ कि त्यसलाई हेर्नुहोस् न समग्रमा होइन। अनि ब्याङ्किङ अहिलेको बटम लेभलमा छ लगभग होइन। सो सबै कुरा चाहिँ यति बेला अर्कै तरिकाले चाहिँ भनौँ न यो ओभरअल मल्टी सेक्टरको पजल अर्कै तरिकाले बनिँदैछ कि। यसो त्यसको लागि चाहिँ आफूले स्क्यान गर्नुपर्छ, यसो हेर्नुहोस् न।
अनि आरबी सर।
पहिला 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 एउटा भनिहालेँ, पहिला पहिला लस्करै फेदैबाट मिलाउँदै मिलाउँदै लान्थ्यो भने यति बेला अलिकति जहाँ जहाँको पजल मिल्छ त्यहाँ त्यहाँको ऱ्यान्डमली जोड्दै जोड्दै लाँदैछ कि। अब खाली ठाउँलाई चाहिँ यसो हेरिहाल्नु होला, अब मिलाएर लाँदाखेरि त एउटा एउटा भेटिहाल्ने भयो होइन। फेदबाट लाँदाखेरि फेद र टुप्पा बिच सबैतिर जहाँ जहाँको भेटिन्छ त्यही त्यही हाल्ने खालको काम चाहिँ भइरहेछ कि। के अलिक भन्नु जानिनँ भने दाजुहरू मिलाएर बुझ्नुहोस् है आफै, म चाहिँ खाना खाने
होइन होइन, ठिक छ ठिक छ। कस्तो देख्यो भने एक दुईवटा विकास अब पढ्न लाग्यो भनेर यसो झम्टिन खोज्यो, यसो झम्ट्यो अथवा यसो बाहिर राख्थ्यो, नजिक नजिक लगाएर अलिकति राम्रै किताब बाहिर राखिदियो, अब आए नि अलिअलि ठिकै छ, नआए पनि सपोर्ट हुन्छ आफूसँग भाँसिएर भनेर राखिदियो, एकछिनपछि देला कि भने डर भइहाल्छ भने त्यस्तो परिस्थिति आज पनि बन्यो, अस्ति पनि बन्यो। अस्ति 7% बढ्दा नि बनेको थियो, त्यो दिन चाहिँ साह्रै राम्रो बढेको हो।
मुक्तिनाथ चाहिँ सर्लक्क हेर्नुहोस् बढाएको लास्टमा त जहाँको त्यहीँ आइपुगेछ।
त्यसो मैले 370 एकपल्ट देखाएको थिएँ, ओहो क्या मजाले बढेछ यो चाहिँ। तर मुक्तिनाथको चाहिँ पछि यो साल डिभिडेन्ड दिँदैन भनेर अलिक प्रेसरमा परेको हो, तर त्यसको फ्युचर चाहिँ मैले राम्रो देखाएको छु है।
त्यही त।
त्यो कलेक्सन गर्ने चाहिँ मार्केटै बढेन बढेन भने त भिन्नै कुरा हो, बढ्यो भने चाहिँ त्यो कलेक्सन गर्ने चाहिँ कमाउँछ जस्तो लाग्छ मलाई।
अर्को वर्ष इपिएस र डिपिएस हेरेर मान्छे उफ्रिन्छन् अहिले नकिन्नेहरू। उसको त्यो कमाएको पैसा कहीँ जाने होइन यो वर्ष नदिँदैमा।
कहीँ जाँदैन, कहाँ जान्छ त्यस्तो राम्रो नम्बर 1 ब्याङ्क
दिने बरु दिएको भन्दा कमाएर राखेको राम्रो, उसैले दियो भने घट्छ मूल्य अझै।
हो। क्यापिटल बढाएर इपिएस घटाउनु भन्दा त्यही राम्रो हो अबको परिस्थितिमा त।
अनि यो ब्याजदर नबढ्ने कुरा कता अघि कसले सुनाउनु भएको थियो, त्यो कुरा कता गयो?
साँच्ची ब्याज दर त भोलि आउँछ नि त 31 गते, भोलिलाई यिनीहरूले निकाल्छन् नि त, अलिअलि घट्छ कि भन्ने आश गरे भने
नबढाउने रे भनेर अनि अघि कसले सुनाउनु भएको थियो दिउँसो?
नबढाउने, नबढाउनु त अब लगानी छैन, के बढाउँथे र उनीहरूलाई त्यति धेरै क्यापिटल
तर त्यो ब्याजदरको न्युज चाहिँ आजसम्म आएको छैन है, योपालि चाहिँ यिनीहरूले पेन्डिङ गरे।
होइन। भोलि एकैचोटि पेन्डिङ भन्दा नि भोलि हो, आउने भोलि हो, हो आएको थियो।
होइन, अघि दिउँसो कुनमा आएको भन्नुभएको थियो एकजना साथीले है।
नबढाउने भने त अब
अर्थ सरोकार कि कुन अर्थ सरोकार कि समथिङ के भन्नुभएको थियो?
अलिअलि त घटाउला नि त,
त्यो स्थिर नै राख्छ कि जस्तो लाग्यो मलाई, स्थिर, नघटाउनु नबढाउनु।
स्थिरै राख्ला, कसैले चाहिँ पोइन्ट आधी पर्सेन्ट अथवा 0.25 23 घटाउलान्, कसैले 0.23 बढाउलान्, अब आफ्नो आवश्यकता अनुसार।
ल, पूर्व गभर्नर नेपालले राष्ट्रपतिको सल्लाहकारबाट दिए राजीनामा भन्ने कुरा रहेछ एउटा। अपर्तामा कोशी 1 अर्ब 39 करोड नोक्सानीमा भन्ने कुरो देखि खै कहाँ छ? अर्थ सरोकारमा त छैन त। अघि दिउँसो एकजना साथीले पढेर सुनाउनु भएको हो, भेटिएन।
छैन छैन, त्यो ब्याजको न्युजै छैन कि।
अनि एकजनाले पढेर सुनाउनु भएको आज दिउँसो ग्रुपतिर भेटिन्छ त्यो।
खै अब न्युजहरू त देखिएन ग्रुपतिर खै।
चैतमा मूल्य वृद्धि 4.5% झर्दा राष्ट्र ब्याङ्कलाई मिल्यो ब्याजदर घटाउने स्पेस भन्ने कुरा आयो। यो चाहिँ मेरो लगानीमा रहेछ है।
मूल्य त वृद्धि चाहिँ काठमाडौँतिरको 4% अनि पहाडको 5% त्यो राष्ट्र ब्याङ्कले निकालेको छ।
ल यही भयो भने माथि हाल्दै गरौँ, अहिले भेटिन्छ समाचारहरू।
अनि प्रचण्ड सरकार उपेन्द्र यादवले छोड्ने भनेर न्युज आएको छ।
यो सरकार आएर के भयो, अर्को सरकार आएर केही हुँदैन नेप्सेलाई।
आरबी सर, अघि डेभलपमेन्टको कुरा गरेको थियो नि भएको थियो नि सेक्टरको, त्यो हेर्नुहोस् है, त्यो तपाईँको तिनवटा क्यान्डल कस्तो मजाले माथि गएछ है 28देखि, त्यसपछि दुईवटा क्यान्डलले मजाले झार्दैछ हेर्नुहोस् त यहाँ। त्यसपछि अहिले पाँचवटा क्यान्डल भयो, कस्तो ग्रेजुअली माथि गएको छ हेर्नुहोस् है, होइन? त्यस कारणले गर्दाखेरि अरू इन्डिकेटर वाइज पनि सस्टेन छ क्या सर यो। र यो अब बाँकी यो ब्याङ्किङलाई छोडेर अरू जुन छ नि, हुन त इन्भेस्टमेन्ट पर्दैन, तैपनि त्यसलाई अरू बाँकी एउटा त्यो चारवटा सेक्टरलाई हेर्ने हो भने एउटै नेचरको बिजनेसको हिसाबले त्यो सबैको सेक्टर वाइज हेर्नु होइन, डेभलपमेन्ट, माइक्रो फाइनान्स अनि इन्भेस्टलाई पनि हेर्नु होइन, यसको नेचर हेर्नु। यो नेचरमा चाहिँ डेभलपमेन्टको धर्का होइन, प्राइसको धर्का, इन्डिकेटरको धर्काले राम्रै बताइरहेछ।
होइन, यो सर्किट चाहिँ सुन्दरजी हो जस्तो लाग्छ हेटौडाबाट। म राइट हो कि रङ हो, साउन्डधरि भुलिसकेँ मैले।
तपाईँले भुल्नुहुन्छ तपाईँले रियाजी, तपाईँ भुल्नुहुन्छ?
यस्तो हो, एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो, मान्छे
मैले
भुल्न त मन छैन, तर स्पिकर प्यानलमा नआएर बोलेको एक वर्ष भइसक्यो त।
पनि चिन्नुभयो होइन। उहाँ चाहिँ पोर्टफोलियोमा, सुन्नु न रियासिस, उहाँले चाहिँ पोर्टफोलियोमा डेभलपमेन्ट ब्याङ्क भरेपछि चाहिँ यता आउनुहुन्छ है। मैले चाहिँ यति जाने।
होइन, मेरो त के अरे
यत्रो वर्ष कहाँ हराउनु हजुर? कि नबोल्या हो कि नआएकै हो?
होइन, म छु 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 रिया म्याम छु।
उहाँ चाहिँ टक्क यस्तो स्मार्ट ट्रेडर हो कि कुरै नगर्नुहोस् है।
किन बोल्न किन छोड्नु हो यस्तो एक्टिभली बोल्ने मान्छे?
ट्याक्क बजार फर्किने बेलामा किन्नुहुन्छ अनि आउनुहुन्छ हेर्नुहोस् एक दुई हप्ता अब।
रिया म्याम, रिया म्यामले मलाई याद नगर्नु भयो है। रिया म्याम म छु है, म यहाँ हाम्रो
बोलेको त सुने छैन नि त। सुन्दर भनेर उसमा आउनुहुन्थ्यो पहिला।
सुन्दर भनेर चाहिँ तपाईँले चाहिँ चिन्नुपर्ने हुन्छ है, किनभने
यो आवाजै सुने छैन मैले, बल्ल आजबाट सुन्न थाले जस्तो भयो मलाई। खै अहिलेसम्म सुने जस्तो लागेन, धेरै पछि सुने।
होइन है, तपाईँले चाहिँ पुरानो साथीहरूलाई बिर्सिनु हुँदो रहेछ भन्ने थाहा भयो है तपाईँले।
म बिर्सेको भए हजुर हो भनेर सोधेँ, हजुर यत्रो टाइमसम्म कहाँ जानुभयो, किन आउनु भएन?
म त बोलिरहेको छु।
यस्तो हराउने मान्छे त होइन,
सुन्दर
होइन,
राम्रै रुम चलाउने मान्छे हो पहिला।
सुन्दर सर, सुन्दर सरको त्यो अघि हाम्रो धर्का शास्त्री सरले भनेको कुरा चाहिँ म सहमत छु है।
सुन्दरजी यतापट्टिको रुममा त्यति आउनुहुन्न थियो, त्यति यता आउनुहुन्न थियो, उतापट्टि टेक्निकलपट्टि हुनुहुन्थ्यो।
उहाँ चाहिँ डेभलपमेन्ट बढ्न थाल्यो भने आउनुहुन्छ।
होइन है, म अरू बेला पनि आउँछु है, तर कम कम।
होइन, त्यो पनि टक्क किन्नुहुन्छ होइन। सुन्नुहोस् है, म सुरुदेखि भन्छु। अब उहाँले किनिसकेर आउनुभयो, अलिअलि किन्दै जानुहुन्छ, बढ्छ बढ्छ होइन, लास्टमा उहाँले गीत गाउन थाल्नुहुन्छ हेर्नुहोस्। राति राति पनि गीत गाएर बस्नुहुन्छ होइन, प्रफिट बुक गर्नुहुन्छ, त्यसपछि हराउनुहुन्छ है।
म चाहिँ
पहिले मान्छेलाई भगाइदिन्छ नि दुईजना मिलेर।
रेसिस रेसिस म त्यस्तो होइन है, म त्यस्तो होइन है।
हजुर,
म चाहिँ कस्तो भने बढे पनि घटे पनि आइरहने मान्छे हो है,
आज
ठिकै हुनुहुन्छ।
त्यस्तो चाहिँ होइन है।
3,28,000 किता कारोबार भएको चाहिँ उहाँसँग मिठो छ है।
अनि अर्को कुरा के, मैले यो बाइसेलको नि कहिले नि भन्दिनँ, बढ्छ घट्छ नि भन्दिनँ है। मैले कसैले सोध्यो भने चाहिँ जस्तो आरबी सरले भन्नुभयो डेभलपमेन्टको के छ भनेर, त्यो बेला मैले रिप्लाई मात्रै दिएको है। रियासिस मैले कहिले भनेको छु त रियासिस? छैन होला है, भन्नुहोस् है।
अहिले त हजुरलाई नसुनेको एक वर्ष जस्तो भयो जस्तो लाग्छ।
पहिला पहिला त राम्रै रुम चलाउने, क्वेसन गर्ने, मान्छेलाई ख्याप ख्याप्ती पार्ने गर्नुहुन्थ्यो। अहिले यहाँ बोल्ने मान्छेको नि खाँचो छ। अब चाहिँ हराउने नगर्नु, आस्ते आस्ते यहाँ बोल्ने रुम चलाउने मान्छे गायब भए दाइ, छैनन् जम्मै।
आउँछ सर, आउँछ म्याम, आउँछ।
अब यसरी नाम चेन्ज गरेर नबोलेर च्याटमा मात्र एक्टिभ भएर भएन। म त हजुर हराउनु नै भयो भन्ने सोचेको थिएँ। छोरीको एसएलसी आयो, अब म अलिक बिजी हुन्छु भने जस्तो लाग्थ्यो लास्ट इयर, त्यसपछि चाहिँ ख्याल गरेको छैन मैले।
हो। तर तपाईँले याद नगर्नु भएको हो होइन। यहाँ हाम्रो धर्का शास्त्री मिस्टर हाम्रो के अरे सन्तोषजी, बिएसजीको त बिएसजी नै छ, अर्को आरबी छ है, उहाँहरूलाई थाहा छ है। उहाँहरूलाई थाहा छ। गोमा म्याम पछाडि आउनु भयो, तर गोमा म्यामले मलाई सुन्नुभयो होला, तपाईँले त्यति याद नगर्नु भएको रहेछ। बोल्न चाहिँ बोलिरहेको छु कम।
अलि छिटै गीत चाहिँ नगाउनु है यसपालि चाहिँ है।
गीत चाहिँ गाउने हो, त्यो डिन सरलाई भेट्यो भने चाहिँ गाउने हो। डिन सर अनि लभली म्याम खै?
लभली म्याम हराएको भयो एक महिना जति भयो।
गीत गाउने त लभली म्यामसँग हो नि, मैले कहिलेकाहीँ सुने जस्तो लाग्छ।
हाम्रो लेजेन्ड अफ सिप्रो यहीँ तल सुनिराखेछ, the legend Cipro. खै मैले तान्न मिलेन, नभए तानिदिन्थेँ।
लभली म्याम त अब म बोल्दिनँ माथि आएर कहिले पनि भन्नुभएको छ।
लक्ष्मी ए लभली म्यामले
उहाँ चाहिँ अब कहिले नबोल्ने रे माथि आएर।
नाम चेन्ज गरेर बस्नुभयो होला, मैले धेरै भयो देखाएको छैन उहाँलाई।
सुन्न चाहिँ सुन्नुहुन्छ, म अब बोल्दिनँ भन्नुभएको थियो अस्ति नै, तर आएर बोले हुने हो कहिले काहीँ।
लभली म्याम लाई लास्टै चाहिँ धपाइयो के, केटाहरूले लास्टै जिस्काइयो के। धर्का हेरौँ हेरौँ तपाईँको धर्का
ल स्वरूप सर माथि आएर भन्नु पर्यो। अब इलिटोप नसुनेको धेरै दिन भयो हामीले, हेर्नुहोस् विष्णु सर पनि आउन
तपाईँ तपाईँ
के को इलिट वेब आज एक दिन बढेको, ट्रेडर र ब्रोकरले बजार बिगारे भनेर विज्ञप्ति आएछ त, कुन चाहिँ उसले लेखिसकेछ।
छोड्नुभयो। अनि बिचरा ब्रोकरको त 10% हेर्नुहोस् अब त्यो घट्ने भयो। अनि दिनकै मेसेज पठाउन थाले हेर्नुहोस् हिजो आज।
भोलिबाट है, भोलिबाट किन्न थाल्नुपर्छ, 10% सस्तो। ए भोलि पनि होइन, पर्सिबाट।
होइन, उनीहरूको 10% नाफा घट्यो नि त।
भोलि होइन पर्सि।
होटेलले धोका दियो, अब कुन वेलाई गाली गाली गर्ने?
अनि हाम्रो लोकेन्द्र सर पनि आउनु भएको रहेछ, बोल्नै छोड्नुभयो के हो के हो खै। यहाँ राजु सरले जिस्काएदेखिबाट बोल्न छोड्नु भएको हो त्यो मल्ल मसी दाई भनेर।
उहाँले च्याटमै सबै कोटा पुरा गर्नुभएछ, किन बोल्न पर्यो?
तर राजु सरले गर्दा उहाँको कुरा हामीले सुन्नै पाएनौँ।
इन्फर्मेसन हामीलाई च्याटमै पाइराखेछ।
खै स्वरूप सरलाई मैले देखिनँ, नोटिफिकेसन चाहिँ आएको थियो यहाँ आउनुभयो भनेर यो रुममा। ल यहाँ देखेँ, भेटेँ मैले। ल ल स्वरूप सर आएर माथि टक्क आएर होइन।
अरू त त्यस्तै हो, सबै विज्ञ टिए सबैलाई सोध्नु न, अब बजार बढ्नै पर्ने होइन र भने सबैजना क्वाँ क्वाँ रुन थालिसके त।
आज होटेल रिटेस्टमा आएको हो कि हामीलाई धोका दिएको हो? ल न सरहरू भन्नु पर्यो धर्का हेर्नेहरू।
ल यी स्वरूप सर आउनु भएको छ, स्वरूप सरले सबै भनिदिनुहुन्छ ल, नेप्सेदेखि
ल ल ल
हिजो धेरै
ल्याएर
स्वरूप
बढ्यो दिदी,
सेक्टर
सर भन्नु
20-25 रुपियाँ बढेको
सहित। अब
पर्यो के हो?
थियो म्याक्सिमम् आज, र अब
नमस्कार
नमस्कार
आज घट्यो भोलि चाहिँ
नमस्कार
है स्वरूप सर, नमस्कार।
के हुन्छ?
नमस्कार नमस्कार सर। म पनि खास यो हेर्न पाएको छैन, म एकदमै व्यस्त कि काममा, अनि बाहिर गएको थिएँ, भर्खरै आएको। ठ्याक्क आउने बित्तिकै तपाईँ फेरि देख्ने बित्तिकै बोलाइहाल्नु भयो। ल्यापटप खोल्नुभन्दा अगाडि नै धर्का हेर्न के भन्छ क्लब हाउसमा छिरी तपाईँले भन्ने बित्तिकै म त झसङ्गै भएँ।
ल तपाईँलाई चार्ट राख्नलाई पनि मैले मोड दिइसकेँ।
केही छैन सर, तर मैले हिजो अलि देखेको कुरा चाहिँ ठ्याक्कै फरक भयो कि मलाई आज साह्रै बोर लाग्यो भने मैले हिजो माइक्रो फाइनेन्स र होटेल चाहिँ अलिकति राम्रै बढ्छ जस्तो लागेको थियो फर्स्टमा त्यो, त्यसपछि नन लाइफ र होटल, नन लाइफ र डेभलपमेन्ट सेकेन्डमा त्यो देखेको थिएँ। आज चाहिँ मैले जुन फर्स्ट भने त्यो चाहिँ माथि बढ्न सकेन। हेर्नु, म चाहिँ आज मलाई बजारले चाहिँ फेल पायो, के गर्ने हो? हुन त भने
होइन स्वरूप सर, स्वरूप सर, यस्तो अब त्यो बुलिस क्यान्डल थियो होइन, भोल्युम पनि थियो, गजब थियो, तर अब प्रफिट खाने बानी परेको थियो होइन।
गजब भयो के।
अब त्यो मात्रै देखेको हो।
होइन, अलिकति
त्यही त होइन, म चाहिँ एकदमै बुलिस भएको थिएँ कि दुइटा
अझै।
यस्तो नि, यस्तो नि,
हाइड्रो, माइक्रो र हाइड्रो चाहिँ भोलि। हजुर,
तपाईँको स्वरूपजी, अब माइक्रोमा अलिकति रिट्रेस आएर अब सेलिङ आएको छ, त्यो सेलिङ खाएर गयो भने त झन् राम्रोसँग माथि जान्छ नि त अब भोलि पर्सिका दिनहरूमा। अब माइक्रोमा होटेलमा पनि सेलिङ आएको छ, त्यसलाई खाएर गयो भने त राम्रैसँग जान्छ माथि, फेरि के फरक पर्छ?
त्यो त हो। आज त्यहाँ हिजो भन्न त भने होइन, हिजो अर्को हाम्रो विपिन भाइले चाहिँ नन लाइफ चाहिँ बढ्न सक्छ है भन्दै थियो। नन लाइफमा चाहिँ मैले केही छाँटकाट दिएको थिएन।
तर आज बिहानको रिपोर्टहरू हेर्दाखेरि चाहिँ मैले हिजो केही गल्ती गरेँ जस्तो लाग्यो। अब रिपोर्टले चल्छ नि त पहिला त हाम्रो मार्केट पहिला रिपोर्ट आउने बित्तिकै पहिला रिपोर्टले चल्छ 2 दिनसम्म, 2 दिन 3 दिनसम्म, त्यसपछि बल्ल धर्काले काम गर्ने हो। हिजो चाहिँ मैले देखेको थिएन कि कस्तो मिस्टेक गरेँ जस्तो लाग्यो कि अब त्यो हुन त त्यसले देख्दैन हेर्नु होइन। अब किनभने अरू चिजबाट हेर्दाखेरि बुलिस चाहिँ तपाईँको माइक्रो र डेभलपमेन्ट र नन लाइफ देखेको थिएँ। अब यहाँ चाहिँ के भयो भने माइक्रो पनि तल गयो, होटल पनि तल गयो, बढ्ने बेलामा चाहिँ अरू अरू बढिदियो होइन। त्यही भएको हुनाले
होइन, बिहान नन लाइफको रिपोर्टहरू अलिक राम्रो आइदियो नि त बिहान रिपोर्ट आउने क्रममा, त्यसले गर्दा नि अलिक सहयोग गर्यो।
एकदमै एकदमै राम्रो आएको छ, एकदमै राम्रो आएको छ। म त त्यो फेरि रिपोर्ट पनि यति धेरै रहेछ कि म अपडेट गर्न पाएन कि बिहानदेखि त्यो तान्दा तान्दा है गाह्रो कि अलिकति यो सिस्टम एक्स लाइटमा हेर्दै राख्दा चाहिँ गाह्रो कि एकदमै। एसएस प्रोले चाहिँ अलिक ढिला राख्छ, अब त्यो एकुमुलेट गर्न गाह्रो कि एकदमै धेरै रिपोर्ट एकैचोटि आउँदाखेरि फेरि कति 25-26वटा आएको थियो क्यारे रिपोर्ट, त्यो पुरै तान्न पनि सकेको छैन। जे होस् आजको अब आज साँझ चाहिँ राम्रै रिपोर्ट तानेर अध्ययन गर्नलाई चाहिँ ठिकै हुने भयो होइन। अनि के भन्नुहुन्छ त सर, मार्केट त अलिकति फर्केको त हो होइन, के छ त?
अनि अस्ति होटेल बढेर आज सेलिङ आयो,
मैले चाहिँ आवरली
स्वरूप सरले के माइक्रो फाइनेन्सको रिपोर्टको कुरा हो?
अब आज बढे होइन, एकछिन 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 सञ्जयजी, म स्वरूपजीलाई एउटा सोध्न लाग्यो।
माइक्रो फाइनेन्सको हजुर
अस्ति होटेल बढेर आज करेक्सन आयो, अब फेरि आज नै अब बढेका विशेष गरी नन लाइफहरू छ, अब त्यसलाई चाहिँ भोलि कतिको सस्टेन हुने सम्भावना तपाईँले कतिको देख्नु भएको त?
नन लाइफमा मेरो विचारमा अझै माथि जान्छ सर।
हजुर,
नन लाइफ अस्ति नै पनि बढ्न खोजेको थियो,
नन लाइफ त आजै करेक्सन आयो नि त बेलुका पख।
त्यो बेलुका दिउँसोतिर आएको थियो, बेलुका त आयो होइन, बेलुकी लास्टमा त्यो अलिकति उचाले हो कि खाएको हो त बिएसजी?
करेक्सन
ल तपाईँको अनुमानमा।
दिएको दिएको।
आवरलीमा हेर्दाखेरि त तलै आएको छ हेर्नु,
दिएको हो, घोप्ट्याइदिएको
के घोप्टाइदिएको त हो, लास्टको आधा घन्टाको क्यान्डल हेर्दाखेरि माथि नै तानेछ र 15 मिनटको क्यान्डल हेर्दाखेरि पनि भोल्युम चाहिँ माथितिर नै छ,
सर्लक्कै।
होइन, लास्टमा ताने छ, लास्टमा
घोप्ट्याएको भन्दा माथि तानेको छ,
लास्टमा।
चाहिँ तानेको
भोल्युम चाहिँ पछाडि छ, भोल्युम चाहिँ पछाडि आएको छ, माथि तानेकै छ भन्दाखेरि तान्छ होला, तान्नुपर्ने हो।
होइन, लास्टमा तानेको छ। अब त्यो भोलिको लागि अलिकति सेल्स गर्ने स्ट्राटेजी पनि हुनसक्छ अलिअलि।
कुन कम्पनी हो?
अब विभिन्न
कुन कम्पनी हो आरबी सर? कुन कम्पनी हो
एकदमै हो, एकदमै हो।
त्यही भने त नि,
आरबी सर? कुन company?
Non life non life non life non life क्या,
non लाइफको कुन चाहिँ कम्पनी? एचइआई हो कि युएल?
होइन, नन लाइफको अब त्यो
होइन होइन, कम्पनीको हेरेको छैन हामीले।
इन्डेक्स नै भने।
आइजिआईमा चाहिँ सेलिङै आयो, मैले आइजिआई चाहिँ हेर्दा आइजिआईमा सेलिङै आयो, युएआइएल र एचइआईमा चाहिँ अलिकति खाँदै खाँदै नै गएको छ दुइटामा चाहिँ, अरूमा चाहिँ मैले त्यति हेरिनँ।
यो आएको छ नि युएआइएल होइन, एचइआई अनि स्यालीको, यो सबैको रिपोर्टहरू राम्रो भएकोले नै माथि आएको है यो। अनि एएलआइसी होइन, एएलआइसिएल कस्तो भयो भने रिपोर्ट तान्दै पढ्दै गर्दाखेरि यो छुट्यो, सबै छुट्यो।
ल यहाँ सुन्नुहोस् स्वरूप सर, यहाँ सुन्नुहोस्, म भन्छु। तपाईँ चार्ट हेर्नुहुन्छ? ल यहाँ सुन्नुहोस्, तपाईँ रिपोर्ट हेर्ने मान्छे, ए तपाईँ चार्ट हेर्ने मान्छे, यहाँ सुन्नुहोस्, म भनिदिन्छु। विकली चार्टमा हेर्नुहोस्, नन लाइफ सेक्टर चाहिँ फिनिसै हो। विकलीमा हेर्नुहोस्।
होइन, त्यो त रोहन ए प्रो अब भर्खरै आजबाट मुभमेन्ट सुरु भएको छ, अब अगाडिको हेरेर त भएन नि त।
होइन, अहिले हेर्नु न, अहिले पनि हेर्नु, रिटेस्ट गर्न जान लागेको हो, फिनिस हो।
त्यो त हुनसक्छ, भोलि सेलिङ आउन सक्छ, त्यो भिन्नै कुरा हो। अब आजसम्मलाई त हामीले अलिकति राम्रै छ भन्न मिल्छ क्या, अब भोलि के हुन्छ।
ए के भन्छ रोहन गुरु?
यस्तो भइरहेको छ कि आरबी सर, यो जुन दिन त्यो सेक्टर बढ्छ नि त्यो 2-3 दिन चाहिँ भोलिपल्ट सेलिङ आएकै छ क्या, चाहे त्यो डेभलपमेन्ट होस्, चाहे त्यो तपाईँको माइक्रो फाइनेन्स होस्, चाहे त्यो अहिले होटेल होस्, हेर्नु न।
छ छ र माइक्रो माइक्रो भयो, छ छ
त्यो भएर चाहिँ अब यो नन लाइफ बल्ल आज त मुभ हुँदैछ भनेपछि यो पुरै फुल्ली सेलिङ चाहिँ भन्न मिल्दैन।
हो।
यो भोलि र पर्सिको के भन्छ ट्रेड चाहिँ हेर्नु।
भोलिलाई हेर्नु पर्यो, भोलिको हेर्नु पर्यो भनौँ न, कम्तीमा नि भोलि एक दिनको अब मोटामोटी।
हो हो।
होइन, यो
उल्टा जुन नन लाइफ उडेको।
सुन्नु न, यो चाहिँ के त भन्दा 4 घन्टाको 8वटा क्यान्डलमा दुईटा क्यान्डल अलि हुन त भोल्युम आएको छ लास्टको, अनि करेक्सन पनि आउनु पर्यो नि होइन र? अलिअलि त करेक्सन पनि आउनु पर्यो नि, त्यसरी पनि लिनु पर्यो नि। सबै सेक्टरको कुरा गरिरहेको छु मैले।
अनि बढेको बढे गर्नु मात्र त भएन नि सर, सस्टेनको हिसाबले पनि हेर्नु पऱ्यो नि।
बढेकै छैन त, बढेकै छैन त, कति नै बढेर आज कति 300बाट बढेको रहेछ होइन, 10,300बाट 10,570 भएको छ ल।
2.6 2.67% बढ्या त हुन्छ नि त।
ए 61 रहेछ आज। त्यति पनि अनि
अनि के गर्नु भोल्युम
करेक्सन न के अरे नआउला भन्न सकिन्न, आउन सक्छ, तर बढ्यो भन्ने कुरा चाहिँ होइन है सर, त्यस्तो बढेको होइन।
भोल्युम पनि त नन लाइफमा चाहिँ तपाईँको बढेको होइन र भने के भन्नु खोज्या?
तर यो फुल्ली माराबुजु बन्नुपर्ने हो कि आज?
त्यही त, त्यति बनेको छैन। जस्तै एचइआई बढ्यो 5.5%, अनि आइजिआई बढेन, 1% मात्रै बढ्यो, एनआइसिएल 3% बढ्यो, एनआइएल 1.1% बढ्यो, एनएलजी 1 बढ्यो, प्रिन 1.5% बढ्यो, आरबिसिएल 2% बढ्यो, आरबिसिएल पिओ 1% बढ्यो, सालीको 4 बढ्यो, एसजिआइसी 2% बढ्यो, एसआइसिएल 1% बढ्यो, एसपिएल 3.5% बढ्यो, युएल 5.5% बढ्यो। तिन चारवटा स्टक मात्रै त बढेको छ 4-5%ले, अरू त सबै 1%मै छन् त। अनि इन्डेक्स हेर्नुहुन्छ भने पनि त्यो पनि कति नै बढेको छ र खै, त्यो 2% जति होला, 2.5% ल बढीमा।
2.67।
अनि
यो
साथीहरू साग खाएका हुन् क्या साथीहरूले।
सन्तोष सरले के भनेको, नन लाइफको त सबै बढेको छ त।
हेर्नुहोस् त स्टक खोलेर मैले कुन स्टक कति बढेको छ भनेर सुनाइदिएँ त पढेरै सबै।
सबै बढेको छ त, 1% माथिदेखि तपाईँको 5.5 5.6।
होइन, 1% त जुन पनि बढ्छ क्या सर, अहिले 5-7% बढेको भन्नु पर्यो होइन, 1-1.5% बढेको त के बढेको भन्नु?
होइन, अनि चार पाँचवटा मात्रै बढेको छ भनेर त भएन नि त सर, बढेकोलाई त बढेको भन्नु पर्यो नि।
साथीहरूले साग खायो हुन् क्या अलिअलि, अब के भन्दा नि, अब यस्तै त हो बजार।
त्यही त, सागपात खाने आफ्नो ठाउँमा छँदैछ होइन, त्यति साह्रो बढेको भन्न मिल्दैन सर यो।
होइन डाटा, होइन डाटालाई चाहिँ ल ल ठिकै छ, अब त्यति साह्रो भने कति त?
अस्ति होटेलको हेर्नुहोस् है, होटेल सेक्टर नै 6-7%ले बढेको होइन, यहाँ त 2% मात्रै भयो नि त बढेको, त्यसलाई चाहिँ बढेको भन्छ होइन, यतिकोलाई चाहिँ बढेको भन्दैन क्या।
होइन, अब 6-7% र अब 2-2.5%कोमा त 6% बढेको हुन्छ, तर 2-2.5% बढेकोलाई त बढेकै भन्नु पऱ्यो कि, डाटालाई चाहिँ बङ्ग्याउनु भएन कि सर।
साथीहरूलाई थोरै बन्न पाउँदैन, खालि करेक्सन चाहिन्छ, यस्तै हो जिन्दगी।
त्यही त, एकछिन
त्यति बढेको छ, के करेक्सन माग्नु भने 15-20% बढेपछि पो करेक्सन आओस् ल होइन, यहाँसम्म रिटेस्ट आओस् होइन।
के करेक्सन चाहियो? एटलिस्ट 10, 12, 15% पुग्नु पऱ्यो करेक्सन आउनको लागि।
बल्ल आज पिभोट माथि बसेको रहेछ होइन, यो सपोर्ट वानतिरबाट पिभोटतिर बसेको छ, S1सम्म त पुगोस् कमसेकम, S1 पनि पुगेको छैन, S1 पुगेर ल सप्लाई आएर पिभोटसम्म आओस् भन्न पनि हुन्थ्यो, त्यो पनि पुगेको छैन अझै।
अनि किन्नै नपाइकन पढ्नै नपाइकन
करेक्सन सुनिहाल्नु।
S1
सबै करेक्सन भन्छन्, 1800 खोजेका हुन् क्या सबै।
होइन, S1 पुग्नलाई मोटामोटी कतिमा पुग्नुपर्छ यो?
हो, S1 S2 पुग्नै पर्छ है।
त्यही त, त्यहाँ नपुगी त अब एउटा स्टेप नै पार नगरी त फेरि करेक्सन त के माग्नु त यो?
होइन, S1
म त S7 को पर्खाइमा छु है यति बेला S7।
अब मसँग छैन तर पनि अब
होइन, S1 पुग्नलाई कति पुग्नुपर्छ? 10,700तिर कि 800तिर?
10,738।
10,738।
जसले जे जे भने बजार
भोलि पुग्ला नि त।
होइन, S1 त पुरानो हो नि त दाजु, S1 त अब S2, S12, अहिले S14 होइन।
चाहिँ राम्रै छ है।
केटीले आयो।
S24, S24।
S22, 23 आइसक्यो।
S24 अल्ट्रासम्म हो, S24 ultra.
Ultra pro पनि आइसक्यो सर।
प्रो हुन्न, प्रो हुन्न उमा।
अल्ट्रा हो के अरे? अल्ट्रा।
अल्ट्रा मात्र हो, आइफोनतिर हो प्रो भन्ने।
प्रो त यहीँ छ त, यही क्लब हाउसमा।
यो बिग्रिएको प्रो हो।
यो कामै नलाग्ने बिग्रिएर ब्याट्री ड्यामेज भयो।
अब जे जे आयो लुट्ने हामीले हो, के हो र भने।
अरू कुरा त्यस्तै हो दाजुहरू होइन, तपाईँहरू सबजनाले मिज्यूको चार्ट हेर्नुहोस्, जे देखाउनु भएको छ त्यस्तै तरिकाले मार्केट उड्छ।
खै मिज्जु कता हुनुहुन्छ है?
खोइ कहाँ हुनुहुन्छ भन्नु नि त, हेरिदिउँ हामीले।
ए मिज्यू होइन, सरी सरी, मन्जिल मन्जिल।
मन्जिल सर, खै मन्जिल शर्माजी, ए उहाँको चार्ट यस्तै हो। मन्जिल सरले किनेपछि मात्रै उठ्छ है। मन्जिल सरले किन्नुभयो कि किन्नु भएन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो, उहाँ बेचेर बस्नु भएको छ है।
घरको साथी फ्याट फ्याट भन्नुहुन्छ यार, के
छैन है, छैन, बेचेकै छैन है। अस्ति अलिअलि यसो शिवम यसो साग
यत्तिको स्मार्ट
तपाईँ के खाएर
खायो हो।
मान्छे चाहिँ मैले भेटेको छैन यार।
भन्नु?
अस्ति मलाई शिवममा टोपी लगाइदिएर बुढाले सर्लक्कै।
साग त खानु पर्यो नि त, के गरेँ, बाँच्नु परेन।
टोपी त लाउनु पर्यो नि त तपाईँको त्यो तपाईँको तिलहरीसँग मिल्नु पर्यो।
अब हेर्नुहोस् है, त्यो शिवम मैले बोकेर बसेको छु होइन, अब म कुर्दा कुर्दा आत्तिसकेँ, मैले स्टप लस गर्छु, उहाँले त्यही किता बोकेर माथि जाने होला फेरि। म आत्तिसकेको छु, अब आजै बेचिसकेको थिएँ, बेचिनँ, अब भोलि बेच्न सक्छु। हजुर
टोपी लाउने मित्र को हो? मित्र को हो? मित लाउनु पर्यो है, म त टोपी लाउनेहरूसँग मित लाउने हो।
मन्जिल सर हो, मन्जिल सर।
ल है, मित लाउनु पर्यो है।
छोडेन है, छोडेन। जसले छोडेन हेर्नुहोस्, जसले जे जे भने बजार राम्रै छ है।
मन्जिल दाजुले मन्जिलै पुऱ्याइदिनु भएछ यार।
यो लेभलमा आएर जसले बढ्छ भने नि घट्छ भने बजार राम्रो छ।
भनेपछि अलिअलि किता थपिएछन् है, थपिएछन्। अस्ति त खाली
त्यसो भन्दै गर्दाखेरि हेन्जो भाइलाई क्रेडिट दिने गर्नु है। मेरो लाइन त्यत्तिकै फ्रीमा भन्न पाइँदैन। हेन्जो भाइ कस्तो छ अरे भनेर चाहिँ बजार राम्रो छ है भनेर
यसरी चाहिँ भन्नु पर्यो सरहरू।
साउनमा आँखा फुटेको गोरुले के भनेर कमेन्ट आइरहेको थियो हेर्नु त।
सधैँ हरियो देख्छ भन्न खोज्यो होला, आज चाहिँ हरियै छ। आज चाहिँ आँखा फुटे नि नफुटे नि हरियै देख्नु पर्यो हरियो भएलाई होइन। अब भोलि पनि हरियै हुन्छ, हरियै होस्, हाम्रो कामना त्यही छ।
भोलि कार्यविधि आउने भन्ने कता कता कानमा परेको थियो मेरो, के हो?
कार्यविधि भने चाहिँ कस्तो?
मलाई पनि थाहा छैन।
अनि यो रियासीलाई के के चाहियो कार्यविधि?
होइन,
नीति तथा कार्यक्रम हो के बजेटै हो त्यो त लगभग बजेटै हो नि।
भएन है, भएन है।
कार्यक्रम
एक दरबारमा बस, एकछिन सुन्नु मेरो कुरा। एक दरबारमा बसेर रिया म्यामलाई चाहिँ धेरै पछाडि राख्नु चाहिँ तपाईँहरूको चाहिँ एकदम गौतमजी, हाम्रो आरबी सर, यो धर्का सरस्वतीको चाहिँ भएन है। तपाईँहरू आफै मात्र बढ्नु भयो के हो यो रिया म्यामले यो हेर्नु त।
थाहा छ मलाई, तर अरूले सोद्धा दिने एन्सर थाहा छैन, त्यो भएर थाहा छैन भन्ने आनन्द।
त्यो भोलि हो कि पर्सि हो त्यो पोलिसी आउने चाहिँ?
1 गते हो, जेठ 1 गते हो।
3 गते, 3 गते भन्ने कुरा आएको छ त फेरि।
आज
1 गते होला।
1 गते भन्ने हल्ला सुनेको थिएँ मैले।
जेठ 1 गतेसम्मलाई संसद बन्द गरे होइन, जेठ 1 गते खोलियो होला नि त।
1 गते चाहिँ नि राष्ट्रपतिको उपस्थितिमा हुने भन्ने कुरा चाहिँ छ। 1 गते
यो महिना त 31 पो रहेछ, हेर्नुहोस् त अझ। यो महिना त
लगभग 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 बजेटमा के आउँछ भन्ने कुरा त्यही नै हो। त्यसो भए
हो,
एक्ज्याक्टली त्यही हो, त्यही हो, ड्राफ्ट जस्तै तपाईँको मोटामोटी त्यही।
भनेपछि त यसो इन्साइडर हुने अनुमान गर्न सक्नेले त किन्ने भयो नि त, किन्ने बेच्ने के गर्ने हो नि, एक्सन लिने।
कङ्गालजी मोटामोटी नभनिदिनु न यार, सिम्पल ब्युटी भन्नु न।
सुरु भइसक्यो त्यो, हेर्नुहोस् सरहरू।
तर खोइ यो एक्सन त देखेन नि त, चार्टमा देखेन नि त धर्का साथी सर।
मार्केटले पहिले थाहा पाउँछ भन्थे, आज खै
एक्सन देख्नु भएन, बिहान बढाएको तर बेचे।
के भएको त्यो नीतिले पनि फेल खायो।
बढ्नुपर्छ त, के एक हप्ता 10 दिन त बढ्नुपर्छ नि त।
तर आज
अनि त्यो आइसके पछाडि
आज मलाई टोपी लगाइदिनलाई पनि नमस्ते भने है मैले।
केमा टोपी गौतमजी?
के अरे गौतम सर?
आज टोपी लगाइदिनलाई पनि नमस्ते गरेँ मैले।
तर आज मलाई पनि बाक्लो टोपी परेको छ, आज निकाल्न गाह्रो पर्ला जस्तो छ।
तर आज के अरे बाई गर्छ भने त राम्रै कि त सेल भएर बडो तनाव भयो नि त।
9 रुपियाँ, 9 रुपियाँ मैले बाई गरिकन 9 रुपियाँ तल आएको थियो।
ल ल ल
बाई गर्छु भन्दा
फेरि आफैले बढाएर आफैले 3 रुपियाँ चाहिँ बढाएँ।
मन्जिल सरले यस्तो भन्छ मलाई डर लाग्छ है।
रिया सिसले फेरि सेल गर्छु भन्दा बाई भयो भन्ने होइन, त्यही स्टक भोलि 7% बढ्ने।
त्यति कि त उठाएँ
के समयको मात्रै हो।
हजुर।
रिया सिसले पनि अस्ति नै मैले सेल गर्छु भन्दा बाई भयो ए गर्नु भएको थियो, भोलि पर्छ त्यो स्टकले 7% बढ्ने। मन्जिलजीले फेरि अनि किने भन्दा बेच्यो भन्ने, त्यो स्टक सर्लक्कै घट्ने।
त्यो मिस्टेकले भएको हो क्या त्यो चाहिँ। तर पछि मैले तल फेरि त्योभन्दा धेरै उठाएँ चाहिँ।
अस्ति पनि मिस्टेक भएको थियो।
त्यसो हुन्छ कि कहिलेकाहीँ यसो अब त्यो कहिलेकाहीँ त्यो सेल त्यो हेर्ने बानी भएको।
त्यो हाम्रो को दिदी रे, उहाँको नि मोबाइल बिग्रिन्थ्यो होइन बेला बेलामा, दिदी आउनै छोड्नुभयो।
ठुली फुपू हो।
अस्ति दिदी आएपछि मार्केट मजाले घट्यो नि।
ठुली फुपू गायब हुनुभयो।
हो, सुशीला फुपू हो। सर हेर्नुहोस्।
बरु हामीलाई त यही माइली फुपू नै ठिक के, सधैँ साथमा हुन्छन् हाम्रो यही माइली फुपू।
सुशीला दिदी पनि हाम्रो ठुलो खेलाडी हो है, ठुलो खेलाडी हो।
गोमा फुपूलाई भने है।
हजुर हजुर, के भने गोमा फुपूलाई?
हाम्रो ठुली फुपू चाहिँ यसो कहिलेकाहीँ झुल्किनुहुन्छ, गोमा फुपू भने सधैँ साथमा हुनुहुन्छ भन्न खोजेको।
गोमा फुपूलाई यो क्लब हाउसमा नआई चित्तै नबुझ्ने भइसक्यो, के हो के भयो।
चिन्ता नगरौँ, भोलि ठुलै क्यान्डल बन्न नि सक्छ कि। अब चाहिँ नि सानो सानो
सक्छ होइन, बनिन्छ हौ दाजु।
अनि शङ्का चाहिँ लागिरहेको छ हेर्नुहोस्, शङ्कै मात्र हो।
मन्जिल सर, अनि क्यान्डल चाहिँ कस्तो बन्छ भन्नुहोस् न त फेरि।
हजुर
डोजी बन्ने हो कि फेरि ठुलो डोजी हो कि माराबोजु हो कि?
ठुलै लाक्रे क्यान्डल के, लाक्रे क्यान्डल हेर्नुहोस्।
हरियो कि रातो? हरियो कि
त्यो त अब भोलि थाहा हुन्छ हेर्नुहोस्, त्यो ठ्याक्कै भन्न सकिनँ।
हरियो भन्नु न, हरियो।
अनि आज तपाईँले बेच्नु भएको छ होइन, अनि हरियो र कि डोजीसम्म भन्नु पर्यो, हरियो भन्न त सुहाएन तपाईँले।
होइन, मैले त मिस्टेकली साँच्चै यो मिस्टेकली बेचेँ, त्यो धेरै कि त तल किने कि त्यो स्किप भर्खरै बढ्दैछ होइन, भर्खर किनेर जम्मा गरेर राखेको थिएँ। अनि बाई गर्छु भने अझ थप्न खोजेको थिएँ मैले, बाई गर्छु भने 60 सेल भयो कि त्यो मिस्टेकली भएको हो। अनि मैले तल फेरि उठाएँ कि त्योमा धेरै किता उठाएँ।
अनि मन्जिल सर, तपाईँ सेयर बेचेपछि तपाईँको आवाज सानो भयो भन्ने कुरा आइसक्यो है, पहिला ठुलो थियो र अहिले सानो भयो रे।
मैले बेचेँ भनेकै छैन,
मान्छेले अनुमान लगाइसक्यो हेर्नुहोस्।
होइन, मेरो यहाँ कम तनाव भएको थियो त्यो त्यसरी सेल हुँदाखेरि। म खास हलो जोत्दै थिएँ होइन आज, अनि हलो जोत्दा जोत्दै त्यो अनो फुस्क्यो, अनि त्यो त्यस्तो भयो क्या हेर्नुहोस्, मिस्टेक भयो हेर्नुहोस्। यो आइतबार हलो जोत्नु हुँदैन रहेछ, फेरि हलो पनि जोत्नु पऱ्यो, साग पनि खान पऱ्यो साँझ, के गर्ने?
यार यो हलो जोत्दै टिएमएस चलाउने भनेपछि त खतरै क्रान्ति भएर रहेछ त यार नेपालमा।
हुन्छ नि।
Pro ultra pro
विकास भएछ ल, विकास।
हेर्नुहोस् सरहरू।
तर हाम्रो गौतम सर यसरी चुप लागेको चाहिँ अलिक पचेन है, के भयो गौतम सरलाई?
म त यहाँ यसो मुभी हेरिरहेको थिएँ, यहाँ यता पनि सुनिरहेको छु।
गौतम सरले आज चाहिँ नि सन्जु बाबासँग चाहिँ नि समय बिताएर चाहिँ नि उहाँ थकित हुनुभएको छ आज हेर्नुहोस्। गौतम दाजुको चाहिँ
अब सन्जु दाईसँग
सन्जु दाईले रिप्लाईमा हजुर झन् महा चिम्पान्जी भनिदिनु भएको थियो है हजुरलाई।
के भन्नुभएको छ अरे?
हजुरले चिम्पान्जी भनेर सन्जु दाईलाई, सन्जु दाईले हजुरलाई चाहिँ झन् महा चिम्पान्जी अरे।
होइन होइन, सन्जु दाई भनेको चाहिँ दाई चिम्पाङ्जी भएपछि भाइ पनि चिम्पाङ्जी नै हो, त्यसमा केही डाउट छैन होइन। तैपनि दाजुसँग यसो जिस्किने रमाइलो गर्न मजा आउँछ। दाजु एकछिन चाहिँ झनक्क झर्किसकेपछि चाहिँ म सट्टै चाहिँ तलतिर गएर बसिहालेँ फेरि दाई कुल डाउन नभएसम्म।
गौतमजी
मैले नि सुनिरहेको थिएँ, आँसु उठिरहेको थियो बाटोमा।
सुन्दरजीले याद गर्नु भएको थियो होला नि। एकचोटि दाजु झनक्कै रिसाए नि, अनि म सरक्कै तल गएको, फेरि दाई रिसाएपछि त डेन्जर छन् फेरि।
गौतमजी डेन्जर छ। लास्टमा बरु ढेँडो बाँदरसम्म भन्नु न, ढेँडो बाँदर चिम्पान्जी चाहिँ नभन्नु।
कहाँ बाँदर भनेको नि चिम्पान्जीसम्म चाहिँ भने भए हुन्थ्यो, बाँदरै भनिदिएको भन्नुभयो।
होइन, उहाँ आफैले बरु मलाई ढेँडो बाँदर चाहिँ भन्नु, चिम्पान्जी चाहिँ नभन्नु।
चिम्पान्जीसँग नजिकै मिल्छ नि त डिएनए, ढेँडो बाँदरसँग मिल्दैन।
होइन, के हुँदैछ आज क्लब हाउसमा? आज कुन कुनले सर्किट मार्यो?
आज रमाइलो हुँदैछ, रमाइलो।
कुन कुनले सर्किट हान्यो त आज?
सर्किट दाइलाई सोध्नु।
त्यही त सर्किट दाइलाई यहाँ सोध्दैछु, सर्किट सरलाई। ल भन्नुहोस्, अरुण सर होला सर्किट सर भने।
डेभलपमेन्ट हेर्नु भएन, डेभलपमेन्ट स्टकहरू पनि सर्किट हान्दैछ के, त्यसरी बुझ्नुहोस् है। म
बिहान 11:05 एसएचएलबीमा सर्किट लाग्छ भनेर तपाईँलाई 9 बजी नै मेसेज गरिदिएको थिएँ मैले।
दिनका दिन त्यो सर्किट खोज्नु हुँदैन है सर। अब लागिसकेपछि दनादन लाग्ने कुन सेक्टर हो भनेर सम्झिनुहोस् है यो सर्किटलाई चाहिँ।
के को सेक्टर हुनु पर्यो? खोइ त माइक्रोको एउटामा सर्किट लाग्दियो त आज, अरू घटे पनि।
माइक्रोको सर्किट जमानादेखि लाग्न सुरु गरेको
माल चिन्नु पर्यो क्या, माल माल।
ए तपाईँ माल माल अगाडि चिन्नु हुन रहेछ, निस्केपछि मात्रै चिन्नु हुँदो रहेछ यार।
माल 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 चिन्नु पर्यो क्या।
मैले भनिसकेँ सरहरूले चाहिँ रित्तिन लागेको चाहिँ नि सिलिन्डर अलिकति धप धप बोल्छ कि सरहरू, त्यतातिर हामी अलिकति त्यतातिर डाइभर्ट भइरहेछौँ कि जस्तो चाहिँ मलाई फिल भएको छ है सर, भित्रैदेखि यहाँहरूलाई मैले
सही हो, सही हो कमल। चुप दाजुले चस्मा खोलेर हेर्नु पर्यो क्या।
के चस्मा खोल्नु?
ठिकै छ त, ठिकै छ त, चस्मा खोल्दा पनि त्यो सही नै छ नखोल्दा।
अनि एसएचएलबी सर्किटमा बेचियो त?
हजुर। किन बेच्नु, किन बेच्नु?
एसएचएलबीलाई सर्किटमा बेच्नु भयो?
तपाईँको 10 करोडको पुँजीमा 17 करोडको रिजर्भ छ, किन बेच्नु तपाईँको त्यो एसएसएलबी सर्किटमा?
ए।
10 करोडको पुँजीमा 17 करोड रिजर्भ छ।
अब अब भन्दैन नि त,
अनि
अनि
भोलि कुन चाहिँ सर्किट लाउँछ?
त भोलि, अब भोलिको स्ट्राटेजी भोलि नै हुन्छ।
भोलि सोध्छु है त मैले।
साथीहरूलाई झन् एउटा एउटा
ए भोलि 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 पनि डेभलपमेन्ट ब्याङ्क हो शर्मा दाइ, लगातार सर्किट हान्ने।
एउटा बिहान मैले भनेको थिएँ, एउटा 300%भन्दा बेसी कमाउने कम्पनीको चाहिँ कतै कतै कुनै मिडियाले पनि लेखेको छैन भनेर भनेको थिएँ होइन। खोज्नु हुँदै थियो एकजना साथीले त, कसले त भन्नुभएको थियो है यो हो भनेर।
आज लास्टमा फाइनेन्स नै घट्यो। फाइनेन्स सेक्टर अझै बुलिस छ कि छैन?
ए सबै बुलिस अब जेठ असारमा सुत्छ।
फाइनेन्सले साथ दिएको भए आज मार्केट माथि बस्थ्यो नि।
तर अनफोर्चुनेटली साथ नदिनु थियो रहेछ आज गोमा दिदी होइन।
यो सोचे जस्तो कहिल्यै हुन्न कि के गर्ने यार, यस्तै हो जिन्दगी, सोचे जस्तै हुँदैन। मार्केट बढ्ला भनेको
ए यस्तै खालको गीत छ नि मन्जिल दाइ, यसो एक दुईचोटि सुनेर आउनुहोस्।
सोचे जस्तो हुन्न जीवन भन्ने।
कतिचोटि यति बेला त्यही सुने हेर्नुहोस्। तर म भर्खर सुतेर उठ्यो हेर्नुहोस्, मैले बजार चाहिँ बढेको देखाएको छु है सपना चाहिँ।
आज त बजार अनि बढेरै क्लोज भयो त, फेरि तपाईँहरू किन निराश?
निराश होइन, अलिक राम्रै बढ्छ कि भन्ने सोच। निराश त किन हुनु, यत्रो घटा त आनन्दसँग बसियो अब के।
ल है, राहतको सास फेर्नुहोस् है।
होइन ठिकै छ।
सिएलआईको चाहिँ ट्रान्जेक्सन रिलिज भयो। को को सरहरूले किन्न बेच्न पाउनु भएको थिएन।
मैले त अस्ति टुप्पोमै टोपी लगायो यार सर्किटमा।
ए अनि आज कति काम भयो अनि सिएलआईको भएन र?
बिहानै भइसकेको थियो होला नि आज, होइन भयो, बिहानै भयो।
बिहानै भइसक्यो नि।
ल म ढिलो भएँ, म ढिलो भएँ, म ढिलो भएँ, मसँग छैन नि त, अनि त्यो भएर त्यति कुरो बुझ्नु न, त्यति कुरो बुझ्नु।
घटेरै बन्द भयो। तपाईँ ढिलो हुनुभयो। ए डिम्याटमा अस्ति नै डिम्याटमा आइ पनि सकेको थियो, शुक्रबारै पठाएको छ डिम्याटमा।
ल हाम्रो त्यो सरले के भन्दै हुन्थ्यो, टोपी लगायो भन्दै हुन्थ्यो, को सर? सुनाउनु त के हो कहानी?
ए अस्ति सर्किट लगायो नि त, अनि त्यो के अरे बोनस आउने हल्लाले सर्किटमै किनियो, अब त्यसपछि टोपी लगायो नि त।
त्यसो भए अब लाइन है, मन्जुल सरसँग टोपी लाइन, टोपी लगाउने मान्छेसँग मित लाउने हो है, टोपी लाउनेसँग चाहिँ नलाउने। यता लिएँ।
सर्किट सरले त अनि दसैँमा आउँथ्यो टोपी लगाउनु त। अनि
इन्भेस्टमेन्ट नै ओह्रालो लगाएको लगाइरहेछ। के हो, ब्याङ्किङको मोडमा गयो कि यो हजुर भाइ? What do you say?
Investment पनि राम्रै घट्याएको छ है घटा चाहिँ।
अँ, अहिले त ब्याङ्किङको मोडमा गयो त्यो।
यो नन लाइफ भन्दा अरूभन्दा ब्याङ्किङ पछि त्यो घट्यो जस्तो लाग्छ मलाई चाहिँ आइदेखि तल।
जाओस् त हेन्जो भाइ, एसएमसी एनालाइसिस भाइ जाओस्।
तर यो सिएसडिसी आज अलि बढाएको रहेछ।
क्या हो एसएमसी भने फेरि?
खोइ के हो त्यो पनि भन्नु पर्यो।
हान्जु भाइ, एकचोटि हाइड्रो पनि हेर्नु पर्यो है।
यो सिएसडिसी यो के के हुँदैछ एकचोटि हेरौँ त हेर्नु ब्रो।
चार पाँचवटा यहाँ तिनवटा डोजी क्यान्डल जस्तो के के क्यान्डल, मसिनो क्यान्डल बने हेर होइन। के हाइड्रो फर्किन खोज्ने हो कि यही ठाउँबाट फर्किने हो कि अझै तल आउने हो?
आउँछ होला हौ दाजु एकचोटि 2315तिर। जोन चाहिँ अब 2280देखि 2350को छ, लगभग जोनमा त आइपुगेको छ। राम्रो।
स्टकहरू हेर्नु पर्यो होइन त त्यसो भए।
हो हो हो, स्क्यान गर्न थाल्नु पऱ्यो है अब रिट्रेसमेन्टको कन्टिन्युएसन।
अब अलिअलि किन्ने, अलिअलि किन्ने, त्यसैले घटाउने हो कि बढाउने हो, के गर्ने हो होइन, गर्दै गर्नु पर्यो त्यसो भए। भनेपछि अब 2300 भनेपछि त कति 50 अङ्क त रह्यो, 55 अङ्क।
अब जोन चाहिँ अब 2350देखि 2280को हो मेरो चाहिँ होइन, लगभग जोनभित्र त लगभग अब प्रवेश गरिसकेको छ। अब यही अब धेरै भनेको त्यही 2315 त्यस्तोतिर आउला नि, नत्र भने चाहिँ यति बेला चाहिँ तपाईँहरूले यसो होइन एकदम के भन्छ एकदम भिजिलेन्ट हुने बेला चाहिँ आएको छ कि। सो के कता के हुँदैछ, के पाक्दैछ होइन, कुन कुनमा आगो सानो पर्ने हो, पार्नु पर्ने हो भनेर डढी पो हाल्ला कि उम्लिएर होइन।
आज हेभी बाइङ सेलिङ आएर रहेछ निफ्रामा।
उम्लेर डर चर्के पोखिन्छ,
के हो सन्दीप सर?
ए उम्लेर अब होइन भन्नाले अब आगो सानो पार्दै गर्नु पऱ्यो, यसो उम्लेकोहरूलाई हल्का फुक्दै गर्नु पऱ्यो, चलाउँदै गर्नु पऱ्यो होइन।
उम्लेर डर चर्के पोखिन्छ।
खोइ यहाँ सन्दीप सर हुनुहुन्छ होइन? ओ सन्दीप सर, निफ्रामा के भयो? हाइएस्ट भोल्युम रहेछ इन्भेस्टमेन्ट,
हजुर हजुर।
के भएर रहेछ?
निफ्रामा खोइ सर, मैले हेरेको छैन सर।
तपाईँ एक्जिट भइसक्यो र? तपाईँ यो को हो? ठुलो होल्डिङ हुन्थ्यो।
म अलिअलि छु।
अहिले सन्जु बाबाले भनेकोमा निफ्रा थियो कि थिएन 30वटा लिस्टमा? सन्जु भाइ?
थियो नि, सन्जु दाइले निफ्रा 130 आयो भने किन्ने भन्नुभएको छ।
हो र?
त्यो निफ्रा चाहिँ यतिसम्म आउनुको कारण चाहिँ के त हो?
ए 100 ए
कि त्यो पहिला एकचोटि भन्थ्यो नि निफ्रा र एचआइडिसिएललाई चाहिँ मर्ज गराएर लानुपर्छ भन्थे, कि त्यही गर्न खोज्या हो? प्राइस एउटै बनाएर मर्ज त गराउने होइन नि यिनीहरूले।
यो चाहिँ सन्दीप सरलाई सोध्नुपर्छ है, सन्दीप सरलाई पहिला सोध्नुपर्छ।
यिनीहरूको कार्यक्षेत्र, यिनीहरूको सुन्नु न, यिनीहरूको कार्यक्षेत्र के हो र त्यो अनुसारको काम गरेको गरेनन् कि यो दुइटैको एउटै काम हो कि इन्फ्रास्ट्रक्चर सम्बन्धी काम गर्ने?
सरकारी निकायले ट्राई गर्नु खोजेको थियो नि मर्ज गराउनलाई, त भएन नि उनीहरूको मर्ज।
त्यस्तो क्या सर, एकचोटि हल्ला चाहिँ पिटिएको थियो है सर, सन्दीप सर, एकचोटि हल्ला चाहिँ मजाले भएको थियो है यसको
लास्ट इयरको उसमै आएको थियो नि होइन, त्यो के अरे बजेट भाषणमै केसमा आएको थियो नि त्यो मर्ज गराउने भनेर।
कुरा चाहिँ दरै आएको थियो है एकचोटि, राम्रै कुरा राम्रै हल्ला चल्या हो। त्यही भएर मैले चाहिँ यसो सोचेँ, नत्र हेर्नु न तपाईँ एचआइडिसिएलको रेट 161को हाराहारी छ, यो 193को हाराहारीमा चलेको छ भनेपछि यसलाई बिचमा ल्याएर मर्ज गराउँछ कि भन्ने डर पो लाग्न थाल्छ हो।
मर्ज हुने भए भइसक्नु पर्ने जस्तो लाग्छ है मर्जको त्यहाँ के नमिलेर भएको।
अब तपाईँको यो इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हो भने एचआइडिसिएल सबैभन्दा सस्तो, त्यसपछि निफ्रा, त्यसपछि एनआरएन, त्यसपछि सिएचडिसी, त्यसपछि इएनएल, अनि हात छोएर सिआइटी। सिआइटी त अब त्यसै पनि राम्रो भइहाल्यो है, क्यापिटल टन्नै छ।
सरहरू यहाँ एउटा प्रश्न आएको छ तपाईँहरूलाई, यहाँ हाम्रो यो सामुदायिक लघुवित्तको चाहिँ नि किन कारोबार भएको छैन भनेर हाम्रो म्यामले चाहिँ लेख्नु भएको छ।
सामुदायिक लघुवित्तसँग तपाईँको मर्जमा गएको छ, कुन कुन गयो? सामुदायिकको के अरे एसएल बिएसएल
हो हो हो।
बिपिडब्लुसँग हो क्या हो सायद।
के हो खै, एसएल कहाँ छ, कहाँ गयो? मेरो त यहाँ टाइप गर्दा नि एम एसएल बिबिएल के हो भन्नु त यसको सर्टकट
एसएलबिएसएल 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 च्याटमा हेर्नु, च्याटमा हजुर।
एसएलबिएसएलै हो है, एसएलबिएसएल एसएलबिएसएल कोसँग गएको हो यो? न्युजमा गएर हेरौँ है, न्युजमा गएर बिपिडब्लुएस यहाँ रोक्का पनि सेयर
बिपिडब्लुसँग हो क्या?
मन्जु माइक बन्द गर्नु पर्यो मन्जु सर।
24 गते, 24 गतेदेखि, अनि 24 गतेदेखि त एकै फागुनको 24 गतेदेखि एकीकृत कारोबार सुरु गर्ने भएका छन् रे भनेको छ त। फागुनको 24 भनेको छ त, अनि फेरि जेठको के सुरुवात हुनु पनि होइन यो कारोबार, कि त्यो दिनको लागि चाहिँ राखे यिनीहरूले सुरु हुनु पनि होइन? यिनीहरूले त खास 15 दिनभित्रमा कारोबार, 15 दिन कारोबार रोक्का हुने, त्यसपछि सुरुवात हुनु पनि होइन।
हो के अरे, तर अहिले चाहिँ धेरै धेरै।
फागुनको 8 गते अन्तिम स्वीकृति दिएपछि त्यसपछि फागुनको 24 गतेदेखि यिनीहरूको कारोबार रोक्का भएको रहेछ। ए भनेपछि टन्नै यिनीहरूले त टाइम त टन्नै लिए त, लास्टमा भाडियो भन्ने आउनु त होइन नि यिनीहरू। डिप्रोक्स र नाभेकको त्यस्तै होइन, तपाईँको डिप्रोस र नारेपको त्यस्तै भएको थियो कि एकचोटि कारोबार पुरै रोक्का भएको थियो।
मितजीले कसलाई हो कालो जिब्रे भने?
अनि त्यसपछि हामी पनि थाहा पाएको कुरा हो नि, डिप्रोस र नारेपको हिस्ट्री हेर्नु त त्यस्तै कुरा भएको थियो। लास्टमा फेरि भएन, अनि यिनीहरू भाटिएर फेरि आएको थियो क्या। त्यस्तो हुन सक्ने सम्भावना के नहुन सक्छ र भने यहाँ जे पनि हुन्छ सर। तपाईँको सिएलआईको त्यत्रो कारोबार भयो भयो, एक दिनलाई अर्को दिन रोका गरिदियो, त्यो जे पनि हुन्छ यहाँ। त्यसै नेपालको कानुन दबाई जानु भन्छन्।
जे होस् दाजुहरू, मार्केट धेरै राम्रो छ। स्वरूप दाइले मिठो चार्ट हाल्नु भएको रहेछ माथि है।
तर
तर मैले
स्वरूप दाइ thank you.
हिजो ब्रदरले मार्केट साह्रै राम्रो छ भनेर चाहिँ सधैँ सुनिरहेको कुरा हो होइन, केही नयाँ नौलो सुन्नु।
आज चाहिँ नि सरहरू, मैले चाहिँ आज चाहिँ नि हाम्रो रोहन प्रो चाहिँ नि बोलेको सुनिरहेको छैन सरहरू, हेर्नुहोस् होइन।
सधैँ चाहिँ होइन मनोज दाजु, अरूले भनेको सुन्नुभएको होइन, तर मैले चाहिँ रेयरली भन्छु है।
उसले चिप्लोको दरबार रियल्ली भन्दाखेरि खोइ हामी नि अब वर्ष कति वर्ष भयो, अब नर्मल्ली पनि भयो होला 10-11 वर्ष त मार्केटमा भिजेको, सधैँ राम्रै भनेर बसिया हो, तर खोइ राम्रो भएन।
राम्रो भएन भने त त्यो त अब तपाईँले आफ्नो डिसिजनलाई यसो केलाउनु पऱ्यो, किन राम्रो भएन होइन त दाजु? हत्तेरिका हौ बाबा, क्यामोफ्लाज नै लाएर आउनुभयो त हौ दाजु यार।
स्वरूप सरको चार्ट र मेरो चार्ट त मिलेछ क्या, के भयो यस्तो? हेर्नुहोस्।
हजुर स्वरूप दाइ र तपाईँको चार्ट मिल्यो भन्नुभएको? मिलेको छ एकदम। स्वरूप दाई चाहिँ एकदम म के भन्छ one of the few Elliott wave हेर्ने मान्छे जसलाई चाहिँ म एकदम भित्रैबाट रेस्पेक्ट गर्छु है। शर्मा दाजुको पनि मिलेको छ है एकदम, तपाईँहरू दुईजनाको पर्सपेक्टिभ। तर अब फर्चुनेटली र अनफर्चुनेटली मेरो चाहिँ माथि मात्रै छ होइन, हेरौँ।
अनफर्चुनेटली हाम्रो बिगारिदिएर माथि माथि गइदियो त हुन्थ्यो के भयो?
स्वरूप दाइले त माथिको एकदम हाई प्रोभाबिलिटी देखाउनु भएको छ दाइ, अब you know तपाईँको त अलिकति तलको हाई प्रोभाबिलिटी भन्नुभएको रहेछ।
हेर्नु माधव सरलाई तान्नु न माथि।
हेन्जो हेन्जो भाइ, एउटा स्टकको चार्ट हेरिदिनु न यार।
हेर्नुजी, माधवजीलाई तान्नु न माथि।
खोइ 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 कहाँ को को कसलाई तान्नुपर्ने लु भन्नुहोस्, म तानिदिन्छु।
हेन्जो भाइ,
माधवजी, माधवजी।
हेन्जो सर।
हैट मलाई सर नभन्नु न, म सर होइन हौ।
ल भाइ भने त नि क्या।
के को चार्ट लु सुनाउ न त।
आरएचजिसिएलको हेरिदिनु त।
त्यो तपाईँ हो चार्टमा, ए च्याटमा अघि लेख्ने आरएचजिसिएल, त्यो त त्यो आरएचजिसिएलको त
होइन होइन होइन, मैले लेखाएको छैन।
ए यसको त हेर्दै धर्का कोर्ने अलिक बोरिङ लाग्ने खालको छ हौ दाइ, माथि माथि कुद्दैछ यार, प्रिमियम छ प्राइस नै। अब यहाँबाट के हेर्नु, यहाँबाट रिस्क हेभी छ, रिवार्ड कम छ है। अब त्यो भन्दा भन्दै पनि अब फोडेरै गयो भने त अब त्यो त अब होइन, अब मिठो लोट त्यो त म भन्नु सक्दिनँ दाइ होइन, त्यो त्यस्तो खालको ज्ञान चाहिँ मसँग छैन।
फोडेर गयो भने कहाँ पुग्ला?
तर यसको रिवार्ड थोरै छ, रिस्क अलिक बढी छ दाइ, किनभने अलरेडी एकदम प्रिमियम प्राइसमा ट्रेड हुँदैछ। अब यो ठाउँ भनेको एकदम क्रुसियल हो। अब यसो हेर्नुभयो भने अब सेकेन्डरी मार्केटको हाईको लेभलमा ट्रेड भइरहेछ होइन, ओपनिङभन्दा पनि हाईतिर, जुन चाहिँ अब कति 350 होइन, त्यही लेभलमा चाहिँ नि अलिकति मार्केटलाई एकदम रेजिस्ट गरेर राखिरहेछ होइन। स्टिल त्यो 350भन्दा तलै ट्रेड भइरहेछ आजको दिनमा। अब त्यस्तै मार्केटले नयाँ हाई बनाउने हो भने चाहिँ एकदमै एकदमै यो 350भन्दा माथि नै इम्पल्सिभली क्लोज हुनुपर्छ स्ट्रङली, अनि त्यसपछि चाहिँ कन्टिन्युएसन सेटअप हेर्दा हुन्छ जस्तो लाग्छ है। नत्र भने अहिलेको लागि चाहिँ अलिकति अलिक less risk, a less reward high risk छ यसको। मैले माधव दाजुलाई देखिनँ त हौ, कहाँ हुनुहुन्छ हाम्रो माधव दाजु?
जोइन त हुनुभयो, हेर्नु न।
विष्णु सरलाई मैले तानेँ है। अब डुकु दाई पनि आउनुभएको रहेछ। डुकु दाई यसो तपाईँको पनि केही सुनाउनुहोस्। डुकु दाई तपाईँको पनि एकदम राम्रो लाग्छ है।
हेर्नु, मेरो जिबिबिएल हेरिदिनु त कस्तो छ?
हजुर के भन्नुभयो दाई?
जिबिबिएल कस्तो छ हेरिदिनु त।
जिबिबिएल जस राम्रै छ हौ, मेरो पनि रेडारमा परेकै एउटा राम्रो स्टक हो।
गरिमा विकास ब्याङ्क होइन दाजु?
हजुर हजुर।
खै म चाहिँ अब राम्रै देखिरहेको छु, तर अब यसो अरू दाजुहरूलाई पनि सोध्नुहोस् न, डिफ्रेन्ट पर्सपेक्टिभ यसो कम्पेयर गरेर आफ्नो डिसिजनमा हेल्प हुन्छ होला। हाम्रो स्वरूप दाई हुनुहुन्छ, सर्किट दाई, रोहन दाजु होइन, टर्के दाई, मन्जिल दाई।
यसो बोलीको हजुर, बोलीले चाहिँ हजुरलाई चिनेको छु नि त, त्यही भएर मैले अरूलाई चिनेको छैन, त्यही भएर हजुरलाई सोधेँ।
हाम्रो काफल दाई रहेछ यार, को होला भनेको त। प्रफिट भाइलाई बोलाउँ क्या हो फेरि काफल दाई?
ए हेर हेर
मेरो काकाली भाइ आयो।
यहाँ छ नि सन्जु भाइ, बोल्ने भनेको सन्जु दाइले है। सन्जु सर जति पुरानो कोही पनि छैन है। खोइ सन्जु सर, 30-30वटा स्टक दिने।
खोइ काकाली आएको हो नि सर, मेरो काकाली भाइ आएको हो।
सन्जु दादा चाहिँ आउनु पर्यो है। सन्जु दादा कता हुनुहुन्छ? म फोन गरेर भरे बोलाउँछु सन्जु दादाको चाहिँ।
ए भाइ, ए भाइ, माथि छ भाइ, माथि माथि छ।
सन्जु ओके, सन्जु दादा, ल सन्जु दादा गए।
हाम्रो कङ्काल दाई पनि ट्रिपमा हो क्या हो यार।
ए सन्जुजी, तपाईँले त्यो 30वटा स्टकमा जिबिएल पऱ्यो कि परेन भनिदिनु न।
के कुन चाहिँ पऱ्यो कि परेन?
जिबिएल।
बुझिनँ।
जिबिबिएल पऱ्यो कि परेन?
परेन हौ परेन, ज्योति विकास ब्याङ्क मात्रै पऱ्यो।
ए त्यही त, त्यही सोधेँ।
ए हाम्रो
जिबिबिएल मेरो स्टकमा पर्दैन सर। किन पर्दैन भनिदिउँ?
ए हस्। हजुर।
किन पर्दैन भनिदिउँ?
हजुर।
त्यो मात्रै होइन, मुक्तिनाथ विकास ब्याङ्क पनि पर्दैन मेरोमा, अनि मञ्जुश्री फाइनेन्स पनि पर्दैन मेरोमा।
हजुर।
दाजु त्यो एडिबिएल पऱ्यो कि परेन दाजु? त्यो एडी मैले चाहिँ बिर्सेछु दाजु।
ए होइन।
सन्जु दाजु,
कहाँ के?
एभरेस्ट डेभलपमेन्ट ब्याङ्क चाहिँ नि पऱ्यो कि परेन दाजु?
यो दोहोऱ्याएर तिमीहरूलाई दिन्न म, दोहोऱ्याएर दिन्न, दोहोऱ्याएर तिमीहरूलाई ए कङ्गाल, ए कङ्गाल, तिमीहरूलाई दोहोऱ्याएर
त्यो एभरेस्ट डेभलपमेन्ट ब्याङ्क चाहिँ नि पऱ्यो कि परेन दाजु? हजुर,
बाउन भयो,
स्टक दिन्न म।
मैले चाहिँ त्यो छुटेछ कि दाजु, त्यो एभरेस्ट डेभलपमेन्ट ब्याङ्क दाजु, त्यो इडिबिएल भन्ने छ नि दाजु, त्यो चाहिँ नि।
52 भयो। हो र।
इडिबिएल चाहिँ मेरो रेडारमा पर्छ है कङ्गाल दाजु।
हो, हेर्नुहोस्
ह्यान्जो
ल ल।
दाजुजीले।
तिमी छौ त्यसमा छौ बाबु?
त्यो इन्डिभिजुअलमा त आज त भयङ्कर भोलुमा आएको त कङ्गालजी।
कङ्गाल दाई, इडिबिएलको इन्ट्री कति आजभन्दा?
एक्ज्याक्टली, हेर्नुहोस् सरहरू, तपाईँहरूको सबैको ऱ्याडारमा चाहिँ नि परेछ, मैले बुझिसकेँ। बिएस सरले पनि आवाज निकालिसक्नुभयो। सरहरू, तपाईँहरू एकदम राम्रो ट्र्याकमा हुनुहुन्छ है सरहरू, यति भने मैले चाहिँ नि।
ल तिमीहरूलाई म इडिबिएलको कहानी सुनाइदिन्छु, सुन्छौ?
यो आपत्ति भयो है, नियामती भयो है सन्जु सर, तिमीहरूलाई भन्ने भयो है सर। यो तपाईँ सुधार
ए हजुरहरूलाई इडिबिएल भने एक्सेल डेभलपमेन्ट ब्याङ्कको गफ गरेर त हो नि तपाईँहरूले, त्यसको कथा सुनाइदिउँ म।
सुनाउनु न।
दाजु कथा लेख्न
ल सन्जु दाई जाओस् जाओस्, यसको चाहिँ स्टक होल्डरदेखि लिएर चाहिँ बोर्ड अफ डाइरेक्टरसम्मको जाओस् दाई।
कथा लेख्न थाल्नुभएको क्या दाजु? कथा लेख्न थाल्नुभएको?
सन्जु दाई भनेको विज्ञ हो है गौतम सर, अब धेरै जिस्काउनु पाइन्न है।
फेरि अब मैले त बोले कि जिस्काएको हुन्छ, मेरो दाइलेसँग मैले बोल्न नपाउने।
सन्जु दाईले होइन होइन, अबदेखि भने कि अब अलि हामीले अलि विज्ञ रूपमा चाहिँ उहाँलाई चाहिँ एकदम ससम्मान मोडमा राखेर उहाँको ज्ञान गुण कुराहरू सिक्नुपर्छ है सबै।
होइन, सन्जु दाई त सधैँ मोडमा हो नि।
तपाईँको
सन्जु दाई आफै चाहिँ मलाई मोड नदिए त केटा बन्द मोडबाट निकालिहाल पहिला भन्नुहुन्छ जहिले आउने बित्तिकै।
होइन, सन्जु दाईले चाहिँ केही भन्न खोज्दै हुन्थ्यो, त्यो कथा चाहिँ सुनिदिउँ त दाजुलाई चाहिँ के कथा थाहा रहेछ दाजु?
होइन, एक लाइन मात्र म भन्छु कङ्गाल सर, उहाँले तपाईँको चाहिँ डाइरेक्टरहरूको तपाईँको त्यसमा चाहिँ कम्पोजिसनदेखि लिएर म्यानेजमेन्ट एनालाइसिसदेखि लिएर होइन ब्यालेन्स सिट सबै फन्डा वन्डा सब गर्नुहुन्छ के। अब प्राइस एक्सन पनि गर्नुहुन्छ भने आज सुने त म त तिन छक्क परिरहेको छु के। त्यही भएर दाईसँग म त जोडिसकेँ, दाईको फ्यान भइसकेँ म। तर
तपाईँ पो हराउनु भयो त सुन्दरजी, यहाँ दाजु कति प्रगति गरिसक्नुभयो।
नियामती होइन, तर नियामती चाहिँ भइरहन्छ है, त्यो भइरहन्छ।
कुन चाहिँ
यिनीहरू भने कि म त टोकिहाल्ने। ल म चुप लागेँ, ल बरु अब म चाहिँ बोलिनँ, एक घन्टा गायब शून्य।
ल ल सन्जु दा, त्यो भनिहालौँ त। ल दादा, तपाईँले चाहिँ कस्तो कथा आएछ तपाईँसँग? ल एभरेस्ट डेभलपमेन्ट ब्याङ्कको बारेमा चाहिँ तपाईँ दिइहाल्नुहोस्।
ए नाम त सही भन यार कङ्गाल।
एभरेस्ट डेभलपमेन्ट ब्याङ्क एडिबिएल हो सरहरू, अरू कुरो थाहा छैन सरहरू।
एडिबिएललाई एक्सेल एक्सेल भन्छ होला राजा। अलिकति
खालि यस्तो गरे उसा गरे प्रकाश दाईकै स्टकको नाम भनिदिनुपर्छ घरिघरि कङ्गालजी।
बिचरा मान्छेलाई
अरे।
भुङ्ग्रोमा र दिमाग घुमाउनु नभनौँ न यार, दिमागै घुम्छ मान्छेको।